महासंघका र आन्दोलनकारीका बीच हानाहान भयो।
हुन्छ निर्वाचन नभएपछि।
झट्ट यहाँ मलाई नसिकाउनु, मलाई नसिकाउनुहोस् क्या त चाहिने कुरो गर्नुहुन्छ। कसले भन्यो देशमा घान्डङ र गुन्डुङ हुन्छ, यस्तो हुन्छ, उथल पुथल हुन्छ, आकाशै पल्टिन्छ भने यस्तो कुरा गर्छ। जब संविधानको धर्काको निम्ति त्यो धर्को के पनि होइन बाबा,
ए फागुन 21 मा चुनाव भएन भने पनि केही हुन्न, यो संविधान
केही हुँदैन, काहीँ कतै के। यो निर्वाचन फागुन 21 को कुनै पनि हालतमा गर्नु दिनु हुँदैन, मेरो अडान हो, हुँदैन।
त्यो ओलीको अडानसँग तपाईँको अडान मिल्यो।
मिलो।
निर्वाचनको विकल्प छैन भनिरहेछन् गगन थापाहरू।
देशमा खानाका निकासहरू आउँछन् भनेर चुनाव गर्नु हुँदैन। गर्ने त्यो राजनीति भने के त? अब आउने 21 गतेको सदनले अहिलेको भन्दा निकम्बा संसद पुनर्स्थापना हुन्छ, त्यसकारण त्यसलाई जन्मन दिनु हुँदैन है। जन्मदै अपाई जन्मिन्छ भने त्यस्तो सन्तान नजन्मेकै राम्रो।
देश चाहिँ भाँड भैलोमा ला नि, फागुन 21 मा चुनाव भएन भने त भाँड भैलो हुन्छ भन्छ नि त, के हुन्छ त त्यसपछि?
कहाँबाट भाँडमा जान्छ के देखे त? कसले भने नि घाम झुल्किँदैन रे त्यो दिन। ल चुनाव भएन, फागुन 22 गते घाम लाग्छ कि लाग्दैन?
देश कता जान्छ भन्ने कुरा हो नि त।
देश कहाँ जान्छ?
सरकार के हुन्छ?
भारतबाट उत्तरपट्टि, चाइनाबाट दक्षिणपट्टि पर्छ, ती पुग्छ देश। अदालतले भोलि रवि लामिछानेलाई सफाइ दियो भने यो वर्षौँभरि जेल बस्या बियो निकल्ने, बियो निकल्ने। यो कुरो तपाईँहरूले सोचेको छ? अब नेपालमा अझै उसै त गोप्य राखेर त्यत्रो लुडाइसके, अझै गोपनीयताकै शपथ खुवाउने? अब ट्रान्सपरेन्सीको शपथ खुवाउनुपर्छ एउटा। अब यिनीहरूले राख्ने त्यही हो। अनि अर्को कुरो के हुन्छ भने ल पढ्या मान्छे वकिल हुन्छ हो, साइन्स पढ्या मान्छे फिजिसियन होला हो, इन्जिनियर होला, डक्टर होला हो।
डाक्टरै होला पछि।
अनि ल्याबमा सिक्या मान्छेले बिरामी जाँच्दैन, रगत जाँच्छ हो। अनि त्यो के अरे कमर्स पढ्या मान्छे म्यानेजर होला हो। यो थाहा छ नि तपाईँलाई। जसले जे पढ्या त्यसले त्यही काम गर्छ। नेपालीले नेता भए पछाडि पढ्या के? आफ्नो मान्छे नियुक्ति हुने हिजो पढ्या छ, अनि पढ्या जे हो गर्ने त्यही होइन। हामीले स्कुल ट्युसन सेन्टरमा नगए पनि नेताले आफ्नो छोरो, आफ्नै छोरी, आफ्नै भाइ, आफ्नै भतिजो, आफ्नै सालीको छोरो राख्या देखेपछि मैले चाहिँ सिकेँ के त? भोलि म मन्त्री भए पनि सालीको छोरालाई चान्स दिने हो होइन?
जुन एमाले चाहिँ चुनावमा सहभागी हुन पनि दल दर्ता गर्यो र यता चाहिँ परमादेशै गर्नुपर्छ, प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्छ, यो सरकार हटाउनुपर्छ, अग्राधिकारमा राखेर निर्णय गर्नुपर्छ भनेर अदालतमा पनि फेरि गयो।
राज्यले कहिले पनि दिनु
यो के हो?
हो।
आज एकै दिन दुईटा कुरा गर्यो नि त एमाले।
ऊ गएको अदालतै हो, उसलाई चाहिएको अदालतै हो, चुनाव चाहिए होइन, चुनाव देखाउनलाई हो। जस्तो तपाईँ भन्नुहोस्, यो निर्वाचन फागुन 21 को कुनै पनि हालतमा गर्नु दिनु हुँदैन, मेरो अडान हो, हुँदैन।
त्यो ओलीको अडानसँग तपाईँको अडान मिल्यो, लय मिल्यो होइन?
मिलो, एकदम मिलो होइन? तपाईँले भन्दाखेरि भक्तपुरै भएर पनि मिलो भन्न पाइयो होइन?
भक्तपुरतिरै भएर कि के हो खास?
हो। ओलीले पनि चुनाव गर्नु हुँदैन।
देशलाई निकास दिनको लागि निर्वाचनको विकल्प छैन भनिरहेछन् गगन थापाहरू।
देशमा खानाका निकासहरू आउँछन् भनेर चुनाव गर्नु हुँदैन।
गगन प्रचण्डहरूको बोली सुन्नुहुन्न?
सुन्नु, ती गर्ने नै होइन नि। भित्र बैठकमा गएर कसरी भान्ने भन्ने छलफल हुन्छ, बाहिर निस्केर कुनै पनि हालतमा निर्वाचन गर्नुपर्छ भन्छन्।
ए त्यस्तो
गर्ने त्यो राजनीति भने के त? कूटनीति भने के त? अब सुन्नुहोस्, किन थाहा छ? जस्तो बिचा खोलो छ, म वारी गाउँको मान्छे, ओली पारी गाउँको मान्छे हो, खोलो छ माझा, त्यहाँ पुल चाहियो, ओलीलाई पनि पुल चाहियो हो, मलाई नि पुल चाहियो हो, इन्ट्रेस्ट मिलो। पुल मलाई किन चाहियो? मलाई पारी जान चाहियो। ओलीलाई किन चाहियो? वारी आउन चाहियो। बुझ्नुभयो? अब पुल चाहिँ पुलै चाहियो हो दुवैलाई। मेरो चाहिँ अब आउने 21 गतेको सदनले अहिलेको भन्दा निकम्बा संसद पुनर्स्थापना हुन्छ, त्यसकारण त्यसलाई जन्मन दिनु हुँदैन है। त्यो जन्मन दिनु हुँदैन। जन्मदै अपाई जन्मिन्छ भने त्यस्तो सन्तान नजन्मेकै राम्रो। जन्मेकै दिनदेखि भोलिपल्टदेखि बाउलाई टेन्सन, आँखा देख्दैन, खुट्टा टेक्दैन, डिसअर्डर छ भन्ने थाहा पाई पाई त्यसलाई टिटी खोप लाई जोगाएर राख्नुपर्छ पर्छ हो।
त्यो आउने सदन त्यस्तो खत्तम
संसद पुनर्स्थापना पनि गर्न हुन्न, चुनाव पनि गर्न हुन्न, देश चाहिँ भाँड भैलोमा लाने।
हुन्न, गर्नुहुन्न। कहाँबाट भाँडमा जान्छ के देखेछ?
फागुन 21 मा चुनाव भन्यो भने त भाँड भैलो हुन्छ भन्छ नि त, के हुन्छ त त्यसपछि?
कसले भन्यो नि घाम झुल्किँदैन रे त्यो दिन? ल चुनाव भएन, फागुन 22 गते घाम लाग्छ कि लाग्दैन?
देश कता जान्छ भन्ने कुरा हो नि त।
देश कहाँ जान्छ?
सरकार के हुन्छ?
भारतबाट उत्तरपट्टि, चाइनाबाट दक्षिणपट्टि पर्छ, ती पुग्छ देश। ए बाबा मलाई सिकाउने तपाईँले 59 सालमा सेरेल लिएर गएर जम्मै सिद्ध्याइदियो।
सुशीला कार्कीको प्रधानमन्त्री पद के हुन्छ?
ए झट्ट यहाँ मलाई नसिकाउनु, मलाई नसिकाउनुहोस् क्या त,
निर्वाचन नभएपछि के हुन्छ देशमा?
केही पनि हुँदैन।
देशले निकास कसरी पाउँछ त?
ए बाबा म तपाईँलाई उदाहरण दिँदैछु, 59 सालमा लिएर गएर संसदीय फाँट जम्मै सिद्ध्याइदियो सेरुले,
राजालाई बुझाए।
जम्मै बुझाइदियो। अनि एकैचोटि 65 सालमा चुनाव भएको, 64 सालमा देश कहाँनिर भत्कियो? पहिरो लड्या ठाउँदेखि बाहेक कहाँनिर भत्कियो?
अहिले पनि सबै लडेर रामचन्द्र पौडेललाई बुझाउनु 21 गतेपछि।
जसरी पनि चलाउला एउटा एउटा नाम भनेर कुरो केही नै हुँदैन। नागरिकता बनिहाल्छ, विदेश उड्न पाइहालिन्छ, गाडी गुडिहाल्छ, धान फलिहाल्छ, केही फरक पर्दैन।
कल्याण श्रेष्ठको पनि चर्चा छ फेरि अहिले।
त्यो कल्याण चाहिने के चाहिने त्यो छोडिदिनु न, कल्याण हुन्छ या अकल्याण हुन्छ त्यो मतलब भएन। अर्को राजीनामा दिएको हाम्रो पूर्व पतञ्जलीले तत्कालीन अवस्थामा ललिता नेपालको जग्गा खाँदै गर्दाखेरिको बेलाको मान्छेले 7 महिनासम्म राजीनामा दिए पछाडि कामु कामु चलाएको, कामु कारेबा काबा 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 राजीनामा दिएको 7 महिनासम्म 17 पटकसम्म प्रधानमन्त्री छान्दाखेरि 17 पटक हारेको हाम्रो रिगल ढकालले
अहिले राष्ट्रपति रामचन्द्र पौडेल।
हारे। अब त्यो कावाले चल्या देश हामीले देखेका छ। त्यस पछाडि गएर खिलराजले चलाइदिया हो, हामीले भेटिया छ। भेटे होइन हामीले, हो कि होइन? अनि त्यस पछाडि त्यो दिन घाम लागेन रे कि झरी परेन रे त्यति बेला? चाहिने कुरो गर्नुहुन्छ। कसले भन्यो देशमा घानङ र गुन्डुङ हुन्छ, यस्तो हुन्छ, उथल पुथल हुन्छ, आकाशै पल्टिन्छ भने जस्तो कुरा गर्छ। जब संविधानको धर्काको निम्ति त्यो धर्को के पनि होइन बाबा। त्यो बजेट भने एक वर्षभित्र यो शीर्षकमा बसेर यो ठाउँमा चाहिँ काम गर्ने भनेर एउटा फर्मालिटी पुरा गरेर त्यसलाई राख्या। सोलाई हामीले बजेट 15 गते पास नगरेदेखि होइन बजेट शून्यतामा जान्छ भनेर गफ गर्छौँ नि हामी। काठमाडौँ महानगरपालिकालाई 3 महिनासम्म बजेट ल्याउन सकेन। काठमाडौँमा के भएछ के कतिजनाले भात खान पाएनन्, तपाईँलाई थाहा भयो हो। त्यस्तै बजेट नल्याएर त्यो एउटा त्यो चाहिँ एक वर्षको लागि संविधान हो बजेट, यो चाहिँ बहुवर्षीय संविधान हो के, बहुवर्षमा यसरी चल्ने है, भोट यसरी लिने त्यो त्यसरी लिने भनेर भन्या, जे भनेको छ त्यही। यो जुवाडेले तास खेल्ने बेलामा म्यारिज खेल्दाखेरि प्याउटा हाल्ने कि नहाल्ने, अल्टर खेल्ने कि नखेल्ने, अल्टर फाले के गर्ने, फाल्या टिप्ने कि नटिप्ने होइन, अनि लुकाएर खेल्ने कि क्या कानुन बनाउँछ नि, चारजनाले कानुन बनाउँछ नि, नियम बनाउँछ नि जब हो।
ए तास खेल्न म्यारेज खेल्दाखेरि बनाएको नियम जस्तै हो। नियम हो, ठाउँ अनुसार फरक फरक पनि हुन्छ।
यो देशको संविधान पनि ठाउँ अनुसार फरक फरक हुन्छ, जे जे गर्ने भन्यो त्यही हुन्छ। हिजो पञ्चायतकालमा के भनेको थियो, एउटा जिल्लाबाट 2 जना सांसद जित्ने, पहिलो उनी र दोस्रो दिन उनी आउनु पाउँछ, पहिला उनीहरू दोस्रो उनले जितेर आउने, तेस्रा उनीले चाहिँ हार्ने।
हो,
अहिले के छ, पहिलो उनले जितेर आउने, अरू सबै हार्ने।
अरू सबै हार्ने
फेरि अर्को के हाल्यो, पहिला उनीले यतापट्टिबाट प्रत्यक्षतर्फ पहिलो भयो भने जितेर आइन्छ, समानुपातिकतर्फ चाहिँ भोटको आधारमा लिएर आउनु पाइन्छ, अर्को नियम बन्यो।
हो।
अनि अहिले स्वास्नी हालेर ल्याए, हिजो स्वास्नीलाई टिकट दिएर जिताउँथे, अहिले स्वास्नीलाई हालेर लिएर आए।
ए फागुन 21 मा चुनाव भएन भने पनि केही हुन्न, यो संविधान
केही हुँदैन, काहीँ कतै के जस्तो हो।
राज संस्था फर्किन्छ, यो चर्चा छ अहिले, बहस छ।
यहाँ सुन्नु, फागुन 21 गते सुन्नु न, फागुन 21 गते होइन लगभग 6 बजेर 15-20 मिनटमा घाम झुल्किन्छ होइन। फागुन 21 गते लगभग फागुन 22 गते बेलुका 5 बजेर त्यही कति 55-56 मिनटमा होइन बढीमा 5 बजेर 45 मिनटमा घाम सूर्यास्त हुन्छ, त्यति हो, त्यही हुन्छ।
फागुन 22 गते के हुन्छ भन्ने प्रश्न हो कि। फागुन 22 गते पनि सूर्य, फागुन 22 गते पनि सूर्य उदाउँछ बिहान।
त्यो दिन यतापट्टि हिन्द महासागरबाट जलवाष्प आयो भनेदेखि झरी पर्न सक्छ, अनि यो प्रशान्त महासागरबाट न्यून चापीय वायु आयो भने हिउँ पर्न सक्छ। हुने चाहिँ यति हो, अरू केही हुँदैन। यो संविधानले कतै केही गर्दैन। उही तपाईँलाई छ नि गीता पढ्ने मान्छेले
सेनाले टेक ओभर गर्न सक्ने सम्भावना कति हो? फेरि
आवश्यकतामा जहिले नै हुन्छ नि। अस्ति बेलुका राति पनि सेनाले आए पछाडि ढुक्कले सुते होइन हामी, सेना आए पछाडि सुति होइन। त्यो जुन दिन जेले आवश्यकता गर्छ, म तपाईँलाई भन्छु कि आम जनताका लागि राष्ट्रपतिमा होइन भण्डार्नी हुँदा के भयो, के फरक पर्यो जीवन स्तरमा? किडनी फेल भएको मान्छेले बाँच्न पायो, पैसा नभएको मान्छेले उपचार पायो, के भयो?
तर संविधान माथि तलमाथि हुँदा त यहाँ अस्थिरता आउँछ भनिरहेको छन्।
पाउनुहोस् यहाँ केही नै हुँदैन, त्यो तातन मुद्दा कुरो त केही पनि हुँदैन, छोडिदिनुहोस्, केही नै हुँदैन, खरोच पनि आउँदैन कसैलाई पनि, ढुकाउनुहोस् त।
फेरि राज संस्था फर्किने सम्भावना कति देख्नुहुन्छ त्यो भन्नु
राजनीतिमा जम्मै कुरा सम्भावना हुन्छ नि, राजनीति खास कुरो त्यो खाँचो कसले छोडे नि, कसले छोडे दुर्गा यिनलाई जम्मैलाई हतार भएको, या राजावादीहरूलाई हतार भयो भनेर दुर्गा प्रसादले ल्याइदिनु पर्ने?
होइन? अहिलेको माहौल हेर्दा दुर्गा प्रसाईले पनि राज संस्थाको पक्ष छोडे भन्छन् फेरि कतिपयले, दुर्गा प्रसाईले छोडे अरे, सरकारसँग सहमति भयो अरे।
चैत 3 गते राजावादीहरू दुर्गा प्रसादलाई फसाउनु पर्छ भनेर ओलीसँग पैसा खाएर यहाँ बसेर ज्ञानेन्द्र शाहीलाई छेकेर राखेर दुर्गा प्रसाईको बदनाम गराउनु पर्छ भनेर लागि पर्ने राजेन्द्र ओली, अनि दुर्गा प्रसाईले चाहिँ राजा लिएर आएर ट्वाक्राक्क राखिदिनु पर्ने, राखिदिनु पर्ने। पहिला दुर्गा प्रसाईको राजा नखोज, पहिला दुर्गा प्रसाईको 1 लाख रुपियाँ पैसा तलब खोज, पहिला दुर्गा प्रसाईको राजा नखोज, पहिला सहकारीका बचतकर्ताहरूले रोएर झुन्डेर मर्नु परेको छ त्यसको उपचार खोज, पहिला दुर्गा प्रसाईको त्यो राजा नखोज। यो देशका व्यापारीहरूलाई व्यापार गर्नलाई सबै ब्याड डेब्ट्स भन्ने एउटा चिज हुन्छ, खराब कर्जा दिए पछाडि नउठ्ने, उधारो, उधारो नफस्ने, व्यापार गरे मान्छेको उधारो नफस्ने त्यो ठाउँ खोज। जनता छोराहरूसँग सधैँ पैसा हुँदैन, उनीहरूले बेला बेलामा उधारो पनि खानुपर्ने हुन्छ, त्यो उधारो खानलाई राज्य जिम्मेवारी बस्छ। यस्ता यस्ता कुराहरू गरेर लिएर जाऊ न, अनि त्यस पछाडि सुख पाउँछ गाउँले छोराले। राजा लिएर आए पछाडि चिप्लीकिरो खाए पछाडि टिबी रोग निको हुन्छ भने जस्तो, टिबीको औषधि चिप्लेकिरो, युट्युबमा हेरे पछाडि सुगर चट 5 दिन इस्तेमाल करके देखो। रवि लामिछाने आउने बित्तिकै भ्रष्टाचारी जति खुर्र लाएर जान्छन्। त्यो मैले हिजो एउटा महावीर पुनको र ज्ञानेन्द्र शाहीको दुईटाको राखेको थियो भिडियो, टिकटकमा हेरेको थिएँ मैले। तपाईँ प्रधानमन्त्री हुने भयो भने के गर्नुहुन्छ भनेर सोधेको थिएँ। ज्ञानेन्द्र शाही भन्ने मान्छेले के भन्नु थाहा छ? फाइल जम्मै खोल्ने हो, सबैलाई घ्वाङबुम समातेर डामडुम समातेर लगाएर ड्याङमै ठोकिदिने हो। सुन्दा त मजा छ, त्यस्तो पनि आन्सर हुन्छ। हुन त बेरुजु सबैलाई भ्रष्टाचार भन्ने मान्छे हो, सबै बेरुजी भ्रष्टाचार हुँदैनन् नि।
त्यो त अहिलेकै प्रधानमन्त्रीले पनि हुनभन्दा अगाडि 24 गते त यिनीहरू नरसंहारकारी हुन्, यिनीहरूलाई जेल हाल्नुपर्छ, कहाँ राजीनामा दिएर हुन्छ बोलिदिन्।
अनि अर्को एउटा कुरो हो, अहिले सुशीला सिरवालले अहिले गर्नु पर्थ्यो
फेरि यहाँ त नेपालमा त बोलिहाल्दा रहेछन् फेरि 5 दिनमा भ्रष्टाचार अन्त्य गर्छु उनीहरूले बोलेकी हुन्।
होइन, 5 दिनमा भ्रष्टाचार अन्त्य कसरी गर्ने रे?
ठाममा मान्छे भएपछि पुगिन्छ, प्रधानमन्त्री भएपछि सक्छ।
कसले भने नि 1 लाख रुपियाँ तलब दिन्छु भन्दाखेरि हात कमाउनेले भ्रष्टाचार नियन्त्रण गर्ने?
सुशीला कार्कीले
भ्रष्टाचार नियन्त्रण गर्ने उपाय के? उपाय पहिला भ्रष्टाचार गर्नु नपर्ने अवस्था सिर्जना गर्नुपर्छ।
महावीर पुनले के भने त त्यो दुईटा
अब सुन्नुहोस्, महावीर पुनले के भने, एउटा प्रक्रिया हुन्छ, भ्रष्टाचारलाई त्यतिकै गरिँदैन। भ्रष्टाचारलाई गरिसके पछाडि उनीहरूको कानुनी प्रक्रिया पुर्याउनु पर्छ, हो होइन छुटाउनु पर्छ, अनि त्यस पछाडि लिएर गएर थुन्ने हो। कहाँ पहिल्यै लिएर गएर त्यसो भन्ने बित्तिकै थुन्न पाइन्छ? अर्को कुरो तपाईँले बेला बेला मैले भनेको छु, पहिला सुनवाई त्यसपछि थुनवाई, not for at. अहिले पहिला थुनवाई अनि सुनवाई हुँदा रिहाई, मान्छे जिन्दगी बर्बाद गर्न पाइन्छ? ल मान्नुहोस्, अब अदालतले भोलि रवि लामिछानेलाई सफाइ दियो भने यो वर्षौँभरि जेल बस्या बियो निकल्ने, बियो निकल्ने। यो कुरो तपाईँहरूले सोचेको छ? आरोप लगाइदियो, लास्टमा सफाइ खाएर निस्किनुपर्छ। त्यो बिचा आरोपित भएर जेल बस्नु परेको समय बर्बाद कसको भयो? सामाजिक बेइज्जत कसको? रोशनीले आरोप लगाए, हो फटै थियो, पछाडि मुद्दा फिर्ता लिए, सफाइ पाएर आयो टोपु के होइन हाम्रो हङ्गङवाला, कृष्णबहादुर हङ्गङवाला, हङ्गङवाला, अनि त्यसलाई लिएर गएर थुनेर राखियो, अहिले पनि थुनेर राखेको छ।
महरावाला ऊ त थुन्या थुन्नै पर्ने भए।
भोलि बिहान सुन उसको होइन रहेछ भने गर्ने के?
जो सरकार आयो नि सबैभन्दा थुन्ने नै उही।
होइन, भोलि बिहान सुन उसको होइन रहेछ भने गर्ने के? गर्ने के? त्यसकारण पहिला सुनवाई त्यसपछि थुनवाई।
यो प्रश्न उठाउने मान्छेका अगाडि अब कस्ता पाङ्ग्रेलालहरू हिरो हुन्छ त्यसमा भने, कस्ता पाङ्ग्रेलालहरू रवि लामिछाने मैले फाइल खोली भन्छ। ए बाबा अरूले सुन्ने गरी भन्न बाबा, कार्यकर्ताले सुन्ने गरी, यी मैले चाहिँ सुन्ने गरी नभन क्या, मेरा कानलाई चाहिँ त्यस्तो झुट बोल्न पाइँदैन। नारायण काजीले फाइल खोली, प्रचण्डले फाइल खोली, यस्ता काइते गफ नगर केटा हो तिमीहरू मलाई। ल मलाई भन, तिमीहरूसँग फाइल थियो भने, प्रचण्डसँग फाइल थियो, न्यून भिजिबिलिटीसँग फाइल थियो, रवि लामिछानेका हातमा फाइल थियो, नारायण काजीका हातमा फाइल थियो भने नारायण काजीले खोल्थ्यो, रविले खोल्थ्यो, न्यून भिजिबिलिटीले पोल्दैन थियो, पोल्दैन थियो, पोल्थ्यो होइन? फाइल न्यून भिजिबिलिटीको हातमा भए पोल्दैन।
पोल्थ्यो।
शरणार्थीहरूको फाइल बाँकी राखेको थियो, काङ्ग्रेसको गृहमन्त्री हुँदा काङ्ग्रेसको फाइल बाँकी राख्छ, एमालेको गृहमन्त्री हुँदा एमाले फाइल बाँकी राख्छ, राख्छ। गृहमन्त्री र प्रधानमन्त्रीसँग फाइल हुँदै हुँदैन, फाइल हुन्छ राज्यको संयन्त्रसँग। बस यति भन। मैले चाहिँ त्यो फाइलको रिपोर्ट मागेँ, प्रोग्रेस मागेँ, मलाई एक महिना। अहिले पनि सुशीला श्रीमानले जिन्जीका भाइहरूलाई बोलाउनै पर्दैन नि, खुरुक्क लाएर त्यो मेरो लबराई छ नि, लबराई
अख्तियारको प्रमुख
प्रमुख, त्यो लबराईलाई बोलाउने एक महिनाभित्र 78 सालभन्दा अगाडिका 2 करोडभन्दा माथिका सबै सकिँदैन। त्यही भएर मैले मान्छेले मेन पावरले भ्याउनुपर्छ नि, 2 करोडभन्दा माथिका कतिवटा मुद्दा पेन्डिङ छन् त्यतिवटाको सार्वजनिक गर्नु पर्यो। पाइयो कि पाइएन? प्रधानमन्त्रीले भन्न गर्नुपर्छ कि पर्दैन? अख्तियारको दायित्व हो कि होइन सार्वजनिक गर्ने। अब 2 महिनाभित्र कतिवटा फाइल दर्ता गर्ने, दर्ता गर्दाखेरि हाई लेभलबाट जति बढी घोटालाको छ त्यतिकोलाई पहिला, या त्यसो भने पछाडि गिरिबन्धु पर्छ कि ओम्नी पर्छ कि यति पर्छ कि वाइड बडी पर्छ कि, हाई लेभल त यिनै हो नि, एनसेल पर्छ कि छ। दोस्रो, तेस्रो, यदि फाइलको जम्मैको चेक जाँच सम्पन्न भइसकेको छैन भने प्रोग्रेस कहाँ पुगेको छ त्यो पनि सार्वजनिक गर। जति कुराहरू गोप्य राख्न पर्ने छ होइन, छ नि त प्रहरीले फाइलको अनुसन्धान हुँदै गर्दाखेरि गोप्य राख्न पर्ने, यतिवटा फाइलहरू हामीसँग अहिले बताउन नमिल्ने गरी हेर्नुहोस् चाङ देखाउन पाइन्छ नि, कसको छ के छ भन्नु परेन नि, त्यो गोपनीयताका लागि हेर्नुहोस् चाङ भनेर चाङ देखाउ। अनि गोपनीयता जम्मैको प्रमाण टेरामक्सलाई लिएर आएर बयान लिइसकेको छ नि होइन, टेरामक्सको बयान ल्याएको छ होइन, पतञ्जलीको बयान ल्याएको छ होइन, पतञ्जलीको दुइटैले धरोटी राखिसके हो।
ल्याएको छ, लिइसक्यो, धरौटीमा आइसके
अनि हाम्रो हेम्नीको फाइल लुकेर बसेको छ होइन, हेम्नीको।
छ फाइल, क्यान्टोनमेन्टमै प्रचण्डको फाइल लुकेर बसे।
अनि त्यस पछाडि गएर हाम्रो एनसिपी नेप्लिज कम्युनिस्ट पार्टीको बिचको अक्षर सीको क्यान्टोनमेन्ट, त्यो फाइल त्यो लिएर जाऊ दर्ता गरिदेऊ। अब यस्तो दर्ता गर्दै लिएर जाने हो भनेदेखि जतिवटा गइसकेका छन् तिनीहरू दर्ता भइसके पछाडि अब जेनजीले गएर ढोका ढकढकाइराख्नुपर्छ। प्रक्रिया त अगाडि बढ्यो त, प्रोसेस त होइन, हो कि होइन? नाति पाउने भनिसकेपछि छोरो पाउने रहर गरिसके पछाडि पहिला बिहे गर्ने, बिहे गरे पछाडि त त्यही दिन होइन केटीको नाम त राखिन्छ त ब्याउली होइन, त्यही दिन टिको लाउँदाखेरि भन्छन् नि त बिहे गरे होइन, मया कन्या स्वीकृताम तोया पुत्रस्थ प्राप्ति निश्चिन्ताम, तोया कन्या स्वीकृता मया पुत्रस्थ प्राप्ति निश्चिन्ताम भयो। यति भन्दै पछाडि त जेनजी गइहाल्यो नि त, त्यति जाऊ भन्न आउँदैन रे।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।